च्याट जिपिटी स्पेसल भिडियोमा यहाँहरूलाई स्वागत छ। मैले तपाईहरुलाई 200 सब्स्क्राइबर पुगेपछि चाहिँ च्याट जिपिटीबाट बेसिक टु एडभान्स कोर्स चाहिँ मैले लिएर आउँछु भनेको थिएँ र त्यसै अनुसार चाहिँ मैले तपाईहरुलाई च्याट जिपिटीको टेक्निकल एनालाइसिसवाला भिडियो चाहिँ लिएर आएको छु। मैले यहाँ एउटा प्रम्प्ट हानिसकेको छु, act as a professional technical analysis teacher भनेर चाहिँ यो डिस्क्रिप्सनमा राखिदिनेछु। यो प्रम्प्ट चाहिँ मैले तपाईहरुले पनि एकचोटि च्याट जिपिटीमा चाहिँ यो हानेर ट्राई गर्न सक्नुहुन्छ। अब यहाँ के गर्छ भन्दा च्याट जिपिटीले चाहिँ एउटा टेक्निकल एनालाइसिसको टिचर जसरी चाहिँ यहाँ काम गर्नेछ। यसले चाहिँ हामीलाई बेसिक टु एडभान्स सबै कुराहरू चाहिँ सिकाउनेछ नेप्सेमा फोकस भएर है त। सुरुमा जानौँ, यो भिडियो चाहिँ तपाईँ एब्सोल्युट बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि हो, अरूले चाहिँ यो भिडियोलाई स्किप गर्नु होला है त। सुरुमा बुझौँ टेक्निकल एनालाइसिस भनेको के हो। What is technical analysis? Technical analysis is the study of past price movements and volume to predict future price action. हामीले पहिलाको प्राइस मुभमेन्टहरूलाई हेरेर चाहिँ फ्युचरको प्राइसलाई प्रेडिक्ट गर्नु नै टेक्निकल एनालाइसिस हो। Unlike fundamental analysis which focuses on company's performance. Fundamental एनालाइसिसले चाहिँ कम्पनीको प्रेजेन्ट पर्फर्मेन्सलाई हेर्छ भने टेक्निकल एनालाइसिसले चाहिँ पहिलाको प्राइस चार्टलाई चाहिँ हेरेर प्याटर्नहरू चाहिँ रेकग्नाइज गर्न खोज्छ है त। अब हामीले किन नेप्सेमा टेक्निकल एनालाइसिसलाई युज गर्ने त? NEPSE is a relatively illiquid market भनेको चाहिँ अलिकति मान्छेहरू कम छन्, यो मार्केट अलि सानो छ। लिक्विड भनेको चाहिँ धेरै क्यास फ्लो भएको त्यस्तो मार्केटलाई चाहिँ लिक्विड भनिन्छ। यहाँ चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर नि एकदमै कम छन्। सो प्राइस मुभमेन्ट चाहिँ अलिकति सेन्टिमेन्ट ड्रिभन हुन्छ है त। यहाँ चाहिँ एउटा न्युज आयो भने चाहिँ झ्याप्प बढ्ने झ्याप्प घट्ने त्यस्तो हुन्छ है त। NEPSE doesn't have derivatives. Future options भन्ने चाहिँ हुन्छ अलिकति एडभान्स्ड मार्केटहरूमा, त्यहाँ चाहिँ हामीले डेरिभेटिभ्सहरूमा चाहिँ ट्रेड गर्न सकिन्छ। त्यो चाहिँ तपाईँ बिगिनर हुनुहुन्छ भने अहिले तपाईँले बुझ्नु पर्दैन। त्यो नभएको हुँदाखेरि चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ हामीलाई बाई सेल डिसिजन गर्न चाहिँ हेल्प गर्छ है त। टेक्निकल एनालाइसिसले गर्ने त फ्युचर अप्सनमा नि हेल्प नै गर्ने हो, तर यहाँ चाहिँ त्यो नभएको हुँदाखेरि चाहिँ बुझ्नको लागि चाहिँ अलिकति सजिलो हुन्छ है त। Many investors rely on speculation, making technical analysis crucial for identifying trends and entry exit points. धेरै जस्ता लगानीकर्ताहरू चाहिँ टेक्निकल एनालाइसिसकै भर पर्छन्। बेसिक्स अफ प्राइस चार्ट, अब यो यसमा जाउँ हामी। प्राइस चार्ट यो जुन हुन्छ तपाईँले यहाँ यो देख्न सक्नुहुन्छ। यो सबै यो इन्डिकेटर्सहरू चाहिँ हटाइदिउँ, अहिलेको लागि एउटा क्लियर चार्ट लिएर बसौँ है त हामी। तपाईँले यहाँ एउटा क्लियर चार्ट देख्न सक्नुहुन्छ। ट्रेडिङ भ्यूमा चाहिँ मैले एउटा नेप्सेको चार्ट लगाएको छु। अब यो चार्टको विभिन्न प्याटर्नहरू हुन्छन् है, जस्तै लाइन चार्ट भन्ने छ। तपाईँले यहाँ गएर चाहिँ यो लाइन भन्ने अप्सनमा थिच्नुहुन्छ भने चाहिँ लाइन चार्ट खुल्नेछ। त्यसै गरी अर्को भनेको बार चार्ट छ। बार चार्टलाई चाहिँ तपाईँले यहाँ गएर यो बार्समा उठाउनु भयो भने यो बार चार्ट खुल्नेछ। त्यसै गरी अर्को भनेको हाम्रो क्यान्डलस्टिक चार्ट छ। यो चाहिँ सबैभन्दा most widely used, provides detailed price movements insights भनेको छ। सबैभन्दा प्रचलनमा रहेको चाहिँ क्यान्डलस्टिक प्याटर्न्स हो है त। यो चाहिँ सबैभन्दा बेसिक टेक्निकल एनालाइसिसको सबभन्दा फाउन्डेसन चाहिँ यो कुरा हो है। Introduction to candlestick patterns. Candlesticks provide key insights into market psychology. Each candlestick represents a single period भनेको जस्तै हामीले यो वान डे टाइम फ्रेममा हेर्छौँ भने चाहिँ यो हरेक क्यान्डलले चाहिँ एक दिनको प्राइस मोमेन्टलाई जनाउँछ भने हामीले अब यहाँ एक घन्टाको चार्ट हेर्छौँ भने मार्केट खुल्दाखेरिको चाहिँ हरेक एक एक घन्टाको चाहिँ यसले हामीलाई प्राइस मुभमेन्टहरू देखाउने गर्छ है त। यो तपाईँले हेर्नुहुन्छ भने यो हरेक एक एक घन्टाको चाहिँ प्राइस मुभमेन्ट हो है त। ट्रेडिङ भ्यू चाहिँ मोस्टली युज्ड वेबसाइट हो, त्यो हुँदाखेरि चाहिँ हामीले यही नै युज गर्छौँ। अब क्यान्डलस्टिक्सको कम्पोनेन्ट्सहरू है त। बडी भनेको छ represents the opening and closing price. यो क्यान्डल जुन छ यो क्यान्डललाई हामीले यदि हेर्छौँ भने अलिकति जुम गरौँ यसलाई। यो चार्टलाई हामीले यदि हेर्ने हो भने यो लेभलमा चाहिँ यसको प्राइस ओपन भएको थियो, यो जुन यहाँ खुलेको छ त्यसमा चाहिँ यसको ओपन भएको थियो। यसको यो ब्याकग्राउन्डको लाइनहरू पनि हटाइदिउँ एकचोटि। ल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लियरली यो जुन छ यो रेन्ज चाहिँ यसको ओपनिङ प्राइस हो। त्यसै गरी यहाँ आएर चाहिँ क्लोज भयो है त प्राइस।
र यो लामो लामो यस्तो देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ इन्ट्राडेमा एक दिनभरिमा चाहिँ प्राइस कति यहाँ यो लेभलसम्म चाहिँ तल आयो र हाइएस्ट भनेको चाहिँ यो माथिसम्म पुग्यो। क्लोज हुने बेला चाहिँ यहाँ क्लोज भयो भने ओपन हुने बेला चाहिँ यहाँ ओपन भएको थियो। त्यसै गरी यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ओपन भएको भन्दा चाहिँ क्लोज भएको प्राइस चाहिँ माथि छ भने चाहिँ क्यान्डल स्टिक हरियो हुन्छ। त्यसै गरी यता हामीले यो रातो क्यान्डलहरू हेर्ने हो भने चाहिँ यहाँ चाहिँ ओपन भएको थियो, यो जोनमा चाहिँ ओपन भएको थियो, दिनभरि चाहिँ इन्ट्राडेमा यहाँसम्म पुगेको थियो र क्लोज हुने बेलामा चाहिँ झरेर यहाँ आएको छ। इन्ट्राडेमा तल भनेको मिनिमम चाहिँ यहाँसम्म पुगेको थियो है त। यसरी तपाईँले बेसिकल्ली चाहिँ यो च्याट जिपिटीबाट चाहिँ युज गर्न सक्नुहुन्छ। अब हामीले नेक्स्ट टपिकमा जान सक्छौँ है त। च्याट जिपिटीमा हामीले नेक्स्ट टपिक भनेर हान्छौँ भने यहाँ नेक्स्ट टपिकमा हामीले सपोर्ट र रेजिस्टेन्सको बारेमा यसले सिकाउँछु भनेको छ। So what is support and resistance? चार्टमा गएर हामीले यदि हेर्ने हो भने तपाईँले के कुरा देख्न सक्नुहुन्छ भन्दा प्राइसले चाहिँ पटक पटक एउटा जोनबाट चाहिँ घट्ने र बढ्ने गरेको हुन्छ। जस्तै हामीले यदि यो लाइन, यो रेन्जको कुरा गर्ने हो भने चाहिँ यो एउटा ट्रेन्ड लाइन छ, यहाँ चाहिँ पटक पटक यो ट्रेन्ड लाइनबाट चाहिँ मार्केटले मुभ लिएको छ। त्यसै गरी हामीले यो जोनलाई हेर्ने हो भने चाहिँ यहाँबाट पटक पटक मार्केट बढेको छ है त। त्यसै गरी यो माथिको जोनलाई लिने हो भने चाहिँ यो माथिको जोनबाट चाहिँ पटक पटक मार्केट चाहिँ तल खसेको छ है त। यो जोनबाट जब मार्केट बढेर माथि जान्छ नि हो, तब यो जोनबाट चाहिँ पटक पटक यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्केर तल गएको छ। यो जोनलाई चाहिँ हामीले रेजिस्टेन्स भनेर चिन्छौँ भने यो रेजिस्टेन्सलाई चाहिँ बजारले तोडेर माथि जान चाहिँ अलिकति गाह्रो हुन्छ है त। त्यसै गरी यो जुन जोन छ जहाँ चाहिँ बजारले अलिकति यहाँबाट चाहिँ फेरि माथि जाने गरेको छ, यो जोनलाई चाहिँ हामीले सपोर्ट भनेर चिन्छौँ है त। अब यहाँ हेरौँ, support is a price level where demand is strong. Support लेभलमा जब प्राइस पुग्छ त्यहाँ चाहिँ डिमान्ड स्ट्रङ हुन्छ र प्राइस चाहिँ फेरि बढेर माथि जान्छ है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जोन जुन छ यसलाई चाहिँ हामीले डिमान्ड जोन भन्छौँ है त। त्यसै गरी जब प्राइस चाहिँ रेजिस्टेन्स जोनमा पुग्छ तब चाहिँ सप्लाई हाई हुन्छ अनि त्यहाँबाट चाहिँ घट्ने चान्स बढी हुन्छ। Why is support and resistance important in NEPSE? Since NEPSE has limited liquidity, fewer institutional investors, price movements often respect support and resistance levels. NEPSE चाहिँ अलिकति सानो मार्केट भएको हुँदाखेरि चाहिँ सपोर्ट र रेजिस्टेन्सलाई चाहिँ अलिकति की लेभल चाहिँ हामीले मान्न सक्छौँ। जब मार्केट चाहिँ यो लेभलमा माथि पुग्छ नि, यो रेजिस्टेन्स जुन छ यहाँ मार्केट पुग्छ भने चाहिँ अब धेरै लगानीकर्ताहरूले चाहिँ अब मार्केट घट्न सक्छ भनेर बेच्न थाल्छन्। त्यो घटेको देखेर चाहिँ अरूले पनि फेरि बेच्न थाल्छन्। त्यसै गरी जब मार्केट सपोर्ट जोनमा पुग्छ त्यति बेला चाहिँ अब तल आइसक्यो अब किन्नुपर्छ भन्छन् र अलिअलि किन्न थालेपछि चाहिँ अरूले बढेको देखेर झन् धेरैले किन्ने हुँदा चाहिँ सानो मार्केटमा चाहिँ यस्तो धेरै देखिने हुन्छ। यसले चाहिँ हामीलाई टेक प्रफिट र स्टप लसको लागि पनि एकदमै मद्दत पुर्याउँछ। एन्ट्री पोजिसन र एक्जिट पोजिसनको लागि चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्सको भर पर्न सक्छौँ है त। Stocks in NEPSE often move in cycles, एउटै साइकलमा चाहिँ रिपिट, जस्तै प्राइसको हिस्ट्री हेरेर चाहिँ हामीले टेक्निकल एनालाइसिस गर्ने गर्छौँ। त्यो हुँदाखेरि चाहिँ हामीले पटक पटक एउटै साइकल चाहिँ दोहोरिएको देख्न सक्छौँ। मेकिङ एस एन्ड आर भनेको चाहिँ सपोर्ट र resistance analysis useful for trend reversals and breakouts है त। ब्रेकआउट भनेको चाहिँ जस्तै यो रेजिस्टेन्स जुन छ यो जोनलाई चाहिँ तोडेर मार्केट माथि जान्छ भने चाहिँ यसलाई चाहिँ हामीले ब्रेकआउट भनिन्छ। त्यसै गरी यो सपोर्ट जुन छ यसलाई तोडेर मार्केट तल आउँछ भने चाहिँ यसलाई पनि ब्रेकआउट अथवा ब्रेकडाउन पनि भन्ने गरिन्छ है त। How to identify supports and resistance. Support र रेजिस्टेन्सलाई कसरी चिन्ने त? अब प्रिभियस हाई लोजलाई हामीले हेर्न सकिन्छ। एक त पहिलो कुरो भनेको यो जुन हाई छ यसलाई एउटा रेजिस्टेन्सको रूपमा मान्न सकिन्छ भने यो लो जुन छ यसलाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सकिन्छ है। त्यसै गरी अर्को जोन भनेको चाहिँ जस्तै अहिले मार्केटको कुरा गर्ने हो भने मार्केट 2800मा छ नि, हो यो 2800को जोनलाई चाहिँ हामीले की रेजिस्टेन्स लेभल भन्न सकिन्छ। यो रेजिस्टेन्सलाई तोडेर चाहिँ बजारले माथि जान कोसिस गरेको छ। भोलिको दिनमा चाहिँ यहाँबाट माथि प्राइस हाई भोल्युमका साथ बस्छ भने चाहिँ प्राइसमा बुलिस मुभ कन्फर्म भएको चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को भनेको अब यहाँबाट मार्केट बढेर जान्छ भने 2900मा चाहिँ मान्छेले चाहिँ अलिकति बेच्न सक्ने चान्स हुन्छ है त। 2900 भनेको चाहिँ एउटा साइकोलोजिकल्ली एउटा रेजिस्टेन्स हुन पुग्छ। त्यसै गरी चाहिँ यदि तल आउँछ भने चाहिँ यहाँबाट 2700 भन्ने बिन्दु जुन हुन्छ त्यो चाहिँ साइकोलोजिकल सपोर्टको काम गर्न सक्छ है त। यो 2700 को बिन्दु जुन छ यसले चाहिँ साइकोलोजिकल सपोर्टको काम गर्न सक्छ। त्यसै गरी अर्को कुरा भनेको मुभिङ एभरेज। हामीले यहाँ मुभिङ एभरेज भनेर इन्डिकेटर लगायौँ भने मुभिङ एभरेज नै दुई थरीका हुन्छन्, EMA र SMA भन्ने हुन्छ। मुभिङ एभरेज एक्सपोनेन्सियललाई चाहिँ हामीले EMA भनेर चिन्ने गर्छौँ। EMA चाहिँ डिफल्ट सेटिङमा चाहिँ नाइन पिरियड टाइम फ्रेममा चाहिँ हुन्छ है त। अब हामीले यो एक्सपोनेन्सियल मुभिङ एभरेजलाई चाहिँ की सपोर्ट र रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ। तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि जब प्राइस यहाँबाट घटेर माथि जान्छ नि, तलबाट माथि जान्छ, त्यति बेला चाहिँ EMA चाहिँ हाम्रो रेजिस्टेन्सको काम गर्न सक्छ भने यदि प्राइस चाहिँ माथिबाट तल आउँछ भने चाहिँ यसरी माथिबाट तल आउँछ भने चाहिँ EMA चाहिँ एउटा सपोर्टको काम गर्न सक्छ। त्यसै गरी ट्रेन्ड लाइन एन्ड च्यानल्स भनेको छ। ड्र ट्रेन्ड लाइन जस्तै यसरी माथि गएको छ, यो चाहिँ हामीले बुलिस ट्रेन्ड समात्न सक्छौँ हो। त्यसै गरी हामीले यो रेजिस्टेन्सको जोन जुन छ यसलाई चाहिँ एउटा लाइन लिन सक्छौँ र हामीले यहाँबाट एउटा लाइन यसरी ड्र गऱ्यौँ भने चाहिँ यहाँबाट चाहिँ प्राइस यदि बढेर माथि यो रेजिस्टेन्सलाई तोडेर माथि जान्छ भने चाहिँ धेरै नै माथि जान सक्ने चान्स हुन्छ। त्यसै गरी यो जुन ट्रेन्ड लाइन यो हामीले ड्र गरेका छौँ नि, यसले चाहिँ एउटा सपोर्टको काम गर्न सक्छ। यदि भोलिको दिनमा प्राइस घटेर तल आउँछ भने चाहिँ यो जोन जुन छ यसले चाहिँ हाम्रो सपोर्टको काम गर्न सक्छ। तर हामीले यो ड्र गर्दाखेरि के कुरा याद गर्नुपर्छ भन्दाखेरि यो धेरै यस्तो धेरै स्लोपी चाहिँ हुनुहुन्न है त। धेरै यस्तो ठाडो छ भने चाहिँ यसले अलिकति इनभ्यालिड जस्तो ट्रेन्ड लाइन चाहिँ हामीले बुझ्न सक्छौँ। प्र्याक्टिकल एक्जाम्पल यसले देखाएको छ। जस्तै सपोज भनेको छ, यो रियल एक्जाम्पल नहुन सक्छ। Nabil has historically bounced around NPR 800 multiple times. जस्तै 800 को जोनमा चाहिँ नबिल ब्याङ्क पटक पटक आएर चाहिँ बाउन्स गर्छ भने चाहिँ फेरि पनि 800 को जोनमा जाँदाखेरि चाहिँ त्यो त्यहीँबाट चाहिँ बाउन्स भएर माथि जान सक्ने चान्स चाहिँ हुन्छ है त। How to trade using support and resistance. Buy near support levels with confirmation. Example, bullish candlestick pattern like hammer engulfing. यो क्यान्डलस्टिकको बारेमा चाहिँ हामी पछि बुझ्नेछौँ, क्यान्डलस्टिकको टाइपहरूको बारेमा बेसिक कुरा चाहिँ हामीले बुझेका छौँ। त्यो हुँदाखेरि चाहिँ हामीले सपोर्ट लेभलमा जब मार्केट आउँछ त्यति बेला चाहिँ बाई गर्ने र बेसिकल्ली जब रेजिस्टेन्स लेभलमा चाहिँ मार्केट पुग्छ त्यति बेला चाहिँ प्रफिट बुकिङ गरेर चाहिँ हामी निस्किन सक्छौँ। ब्रेकआउट एन्ड फेक आउट भन्ने हुन्छ। ब्रेकआउट भनेको जस्तै यो जोन जुन छ नि, यो पटक पटक रेजिस्टेन्सको सामना गरेको छ यो जोनमा चाहिँ बजारले, यो जोनबाट चाहिँ यदि बजार माथि गएर बस्छ भने चाहिँ यसलाई ब्रेकआउट भनेर बुझ्न सकिन्छ। तर यहाँ चाहिँ हामीलाई कन्फर्मेसन आइसकेको छैन नि त, यहाँबाट मार्केट तल खस्न पनि सक्छ। कन्फर्मेसनको लागि चाहिँ हामीले यहाँबाट माथि चाहिँ प्राइस हाई भोल्युमका साथ गएर केही समय चाहिँ सस्टेन हुनपर्ने देख्न सकिन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले कन्फर्मेसन पाउन सकिन्छ। यदि यहीँबाट प्राइस तल झर्छ भने चाहिँ यसलाई चाहिँ हामीले फेक आउटको रूपमा चाहिँ बुझ्न सक्छौँ। यस भिडियोमा हामी टेक्निकल एनालाइसिसको ट्रेन्ड एनालाइसिस भन्ने टपिकलाई कभर गर्नेछौँ। सो त्यसको लागि चाहिँ नेक्स्ट च्याप्टर भनेर चाहिँ च्याट जिपिटीमा हानिदिउँ। अगाडिको भिडियो हेर्नुभएको छैन भने एकचोटि चेकआउट गर्नुहोला। लेसन 3 ट्रेन्ड एनालाइसिस रहेको छ। अघिल्लो भिडियोमा चाहिँ हामीले दुईटा लेसनलाई चाहिँ एकैचोटि कभर गरेका थियौँ है त। So what is a trend? A trend is a general direction in which the price of stock market or index move over a period of time भनेको छ। जस्तै हामीले यो चार्ट हेर्ने हो भने मार्केट जब यहाँबाट यहाँसम्म पुगेको छ, यो चाहिँ बुलिस ट्रेन्ड भनेर बुझिन्छ। त्यसै गरी यहाँबाट जब यहाँसम्म पुगेको छ यसलाई चाहिँ बियरिस ट्रेन्ड भनेर हामीले बुझिन्छ। यो पिरियडबाट यो पिरियडसम्म चाहिँ बजारको ट्रेन्ड चाहिँ बुलिस थियो र यो पिरियडबाट यो पिरियडसम्म चाहिँ बजारको ट्रेन्ड चाहिँ बियरिस थियो है त। त्यसै गरी यो जोनबाट यो जुन जोनसम्म छ यहाँ चाहिँ मार्केट साइडवेजमा छ, यसको ट्रेन्ड चाहिँ साइडवेज छ है त। बुलिस ट्रेन्डलाई अप ट्रेन्ड भनिन्छ। यसमा चाहिँ बजारले हायर लो र हायर हाई बनाउँदै चाहिँ माथि माथि जाने गर्छ। त्यसै गरी अर्को भनेको डाउन ट्रेन्ड छ। बियरिस ट्रेन्डलाई हामीले डाउन ट्रेन्ड पनि भन्छौँ। यसमा चाहिँ बजारले लोवर लो र लोवर हाई बनाएर चाहिँ यसरी तल तल जाने गर्छ है त। र अर्को भनेको साइडवेज, साइडवेजलाई कन्सोलिडेसन ट्रेन्ड पनि भन्छ। यो साइडवेज जुन छ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी साइडवेज चाहिँ मार्केट गएको छ। अहिले पनि मार्केट साइडवेजबाट अलिकति माथि जाला जस्तो चाहिँ गरेको छ। अहिलेको अवस्थामा बजार चाहिँ साइडवेजमै छ है त। अब how to identify a trend, ट्रेन्डलाई कसरी आइडेन्टिफाई गर्ने, त्यसको लागि मैले यहाँ एचडिएलको चार्ट लिएको छु। अब यसलाई चाहिँ अलिकति जुम आउट गरेर चाहिँ हामीले यहाँ ट्रेन्ड लाइन ड्र गर्न चाहिँ सिक्नेछौँ है त।
अब हामीले यसरी जब मार्केट यहाँ माथिबाट तल यसरी गएको छ नि लङ टाइममा, त्यति बेला चाहिँ यो माथि माथिको पोइन्टहरू जुन छ, यो लोवर हाई भन्छ यसलाई, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यस्तो मेजर पोइन्टहरूलाई चाहिँ हेरेर सबैभन्दा धेरै जहाँबाट लाइन खिच्दाखेरि चाहिँ सबैभन्दा धेरै पोइन्टहरू टच हुन्छ, त्यसरी चाहिँ एउटा लाइन चाहिँ यहाँबाट यसरी ड्र गर्न सक्छौँ है त। यसरी हामीले ड्र गर्ने हो भने यो चाहिँ एउटा ट्रेन्ड लाइन बन्यो है त। यसरी ड्र गर्दा चाहिँ धेरै पोइन्ट्सहरू चाहिँ यहाँ छोइन्छ है त। ट्रेन्ड लाइन ड्र गर्नको लागि एटलिस्ट दुईटा वा दुईवटा भन्दा बढीवटा पोइन्टहरू चाहिँ हामीले छुवाउनु पर्ने हुन्छ। एउटा त यो लोवर हाईहरूको पोइन्टलाई हामीले समेटियो, त्यसै गरी अर्को भनेको लोवर लोहरूको एउटा जुन च्यानल छ, यसरी हामीले यो ड्र गऱ्यौँ भने चाहिँ यो चाहिँ एउटा च्यानल फर्मेसन हुन्छ। यहाँ चाहिँ च्यानल बन्यो है। अब यहाँ अब चाहिँ मार्केट घटेर आउँछ भने चाहिँ अब चाहिँ मार्केट यहाँबाट यसरी घट्ने, यता यहाँ चाहिँ अलिकति क्रस गरेको छ, यसरी क्रस नगरिकन चाहिँ यहाँबाट घटेर तल आउने भने चाहिँ यो तलको लाइन जुन छ यसमा चाहिँ छोएर चाहिँ बजार माथि जाने हुन्छ। त्यसै गरी यो ट्रेन्ड लाइनको चाहिँ माथिपट्टि जाँदाखेरि चाहिँ यो ट्रेन्ड लाइन जुन छ यहाँबाट चाहिँ यसरी फर्किने चाहिँ चान्स हुन्छ है त। त्यसै गरी अर्को भनेको मुभिङ एभरेज छ। मैले अघिल्लो भिडियोमा पनि भनेको छु मुभिङ एभरेज दुई तरिकाका हुन्छन्, एउटा एसएमए एउटा इएमए। एसएमए भनेको सिम्पल मुभिङ एभरेज अनि इएमए भनेको चाहिँ moving average exponential moving average पनि भनिन्छ है त। एसएमए र इएमएले चाहिँ हामीलाई ट्रेन्ड पत्ता लगाउन पनि सहयोग गर्छ। यदि एसडिएलमा चाहिँ हामीले इएमए लगाएर हेर्ने हो भने अहिले चाहिँ मार्केट साइडवेजमा देखिन्छ। त्यसै गरी जब यहाँ प्राइस बढेको देख्न सक्नुहुन्छ त्यति बेला चाहिँ इएमए माथि माथि गएको छ है त। त्यसै गरी जब प्राइस घटेर आउँछ इएमए चाहिँ यसरी तल तल जाने गर्छ। यसले पनि हामीलाई ट्रेन्ड पत्ता लगाउन सहयोग गर्छ है त। अब यहाँ चाहिँ च्याट जिपिटीले हामीलाई if price is above the 50 day EMA भनेको छ, अब एमए भनेको छ, एमए भनेको चाहिँ जुनसुकै पनि हुन सक्यो। अब हामीले इएमएमा चाहिँ गएर सेटिङ्समा गएर यो 9 हुन्छ डिफल्ट सेटिङमा, यसको लेन्थ चाहिँ 50 गरिदिने हो भने अब चाहिँ प्राइसको ट्रेन्ड चाहिँ हामीलाई थाहा भयो है त। अहिले चाहिँ मार्केट प्राइस चाहिँ लगभग यही जोनमा छ, त्यो हुँदाखेरि चाहिँ साइडवेज मार्केट छ भन्ने बुझिन्छ। त्यसै गरी जब मार्केट चाहिँ 50 डे इएमए को यहाँ तल थियो, प्राइस चाहिँ तल थियो, त्यति बेला चाहिँ बजार डाउन ट्रेन्डमा थियो। त्यसै गरी जब 50 डे इएमए को लाइनभन्दा चाहिँ प्राइस माथि थियो त्यति बेला चाहिँ यहाँ चाहिँ अप ट्रेन्ड थियो है त। यसको डिफल्ट सेटिङ्समा चाहिँ हाम्रो यसको सेटिङ चाहिँ 9 हुन्छ। त्यसै गरी अर्को भनेको प्राइस एक्सन छ। प्राइस एक्सन भनेको चाहिँ प्राइसले कसरी बिहेभ गरिरहेको छ। अप ट्रेन्ड र डाउन ट्रेन्ड छुट्याउनको लागि चाहिँ प्राइस एक्सन हेर्न सक्छौँ। जस्तै यहाँ भनेको छ कन्सिस्टेन्टली हायर हाइज र higher low, consistently higher highs बनाउँदै गयो भने चाहिँ अप ट्रेन्ड हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइसले चाहिँ यहाँ हायर हाई बनाउँदै गएको छ, थोरै कन्सल्टेसन भएको छ, फेरि हायर हाई बनाएको छ, फेरि तल आएको छ, फेरि हायर हाई बनाएको छ। यो जोनमा चाहिँ प्राइस चाहिँ अप ट्रेन्डमा छ है त। त्यसै गरी डाउन ट्रेन्डको लागि चाहिँ कन्सिस्टेन्टली लोवर हाई चाहिँ बनाउनु पर्ने हुन्छ। लोवर हाईको कुरा गर्ने हो भने यहाँबाट बजार यसरी घटेको छ र लोवर हाई बनाएको छ, फेरि यसरी घटेको छ लोवर हाई, फेरि यसरी घटेको छ बढेको छ है त। यस्तो अवस्थामा चाहिँ यसलाई चाहिँ डाउन ट्रेन्ड भनिन्छ। अब यसले प्र्याक्टिकल एक्जाम्पल भनेर दिएको छ। यदि नेप्से इन्डेक्स 1900बाट 2000, 2000बाट 2100, 2100बाट 2200 गरेर जान्छ भने यो अप ट्रेन्ड हुन्छ। त्यसै गरी 2200बाट 2100, 2100बाट 2000, 2000बाट 1900 आउँछ भने चाहिँ त्यो लोवर हाइज बन्दै तल घटेको हुन्छ, त्यसलाई चाहिँ हामीले डाउन ट्रेन्ड भनिन्छ है त। अब ट्रेन्ड रिभर्सल भनेको के हो त? ट्रेन्ड जस्तै यसरी मार्केट यसरी higher high higher low higher high higher low यसरी बनाउँदै गइरहेको छ भने चाहिँ एउटा यो जोन जुन छ यहाँबाट चाहिँ प्राइस फर्किन सक्ने चान्स हुन्छ। यसलाई चाहिँ हामीले ट्रेन्ड रिभर्सल भन्छौँ। यो अप ट्रेन्ड चाहिँ अब सकिएर ट्रेन्ड चाहिँ डाउनवर्ड ट्रेन्डमा चाहिँ सिफ्ट हुनेलाई चाहिँ हामीले ट्रेन्ड रिभर्सल भन्छौँ है त। यो डाउन ट्रेन्ड जुन छ यो पनि यहाँ एउटा सपोर्ट समातेर चाहिँ यसरी माथि जान्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ ट्रेन्ड रिभर्सल भनेर बुझ्न सक्छौँ। How to trade trends in NEPSE भनेको छ। Buy on dips near support. यो अप ट्रेन्डको बेलामा चाहिँ सपोर्टको जोनमा चाहिँ यदि प्राइस जान्छ भने अथवा भनौँ जस्तै एउटा यो सपोर्टको रेन्ज छ हैन, यहाँबाट यसरी प्राइस बढ्दै बढ्दै गइरहेको छ, यसरी यहाँबाट बढ्यो। अब यहाँ यसरी बढिराखेको बेला किन्ने होइन कि करेक्सन भएर जब यहाँ आउँछ नि यो जोनतिर आउँदाखेरि चाहिँ हामीले चाहिँ किन्ने, यसरी अप ट्रेन्डको बेलामा चाहिँ किनेर हामीले राख्न सक्छौँ है त। त्यसै गरी डाउन ट्रेन्डको बेलामा चाहिँ हामीले एभोइड गर्ने, किन्नलाई एभोइड गर्ने। अब एउटा सपोर्ट जब समात्छ नि बजारले त्यति बेला चाहिँ ट्रेन्ड रिभर्सलको लागि वेट गर्ने र जब ट्रेन्ड रिभर्स हुन्छ त्यति बेला चाहिँ किन्ने है त। त्यसै गरी जब साइडवेज हुन्छ नि मार्केट, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मार्केट साइडवेज गइरहेको छ है। अब यो जोन जुन छ तपाईँले यहाँ क्लियर बनाएर देखाइदिउँ। अब यो जोन जुन छ नि यसले चाहिँ स्ट्रङ रेजिस्टेन्सको काम गर्न सक्छ। अब यहाँ यसको माथि गएर चाहिँ प्राइस हाई भोल्युमका साथ बस्छ भने चाहिँ हामीले किन्न सक्छौँ। यसलाई चाहिँ ब्रेकआउट ट्रेडिङ स्ट्राटेजी भनिन्छ। अब तपाईँहरूलाई काम भनेको open any NEPSE stock chart, एउटा कुनै पनि नेप्सेको एउटा स्टक चार्टलाई ओपन गर्नु र त्यसको ट्रेन्ड कस्तो छ भनेर बुझ्नु अनि कमेन्टमा लेख्नु है त।
यस भिडियोमा हामी च्याट जिपिटीको युज गरेर आरएसआई इन्डिकेटर चाहिँ सिक्दैछौँ। त्यसको लागि मैले नेप्सेको चार्टमा चाहिँ आरएसआई इन्डिकेटरलाई लगाएको छु। यसलाई चाहिँ ठुलो बनाऊ। आरएसआईको कुरा गर्ने हो भने डिफल्ट सेटिङमा चाहिँ यसको भ्याल्यु चाहिँ 14 टाइम फ्रेममा चाहिँ हुन्छ। भनेको चाहिँ यदि हामीले डे टाइम फ्रेममा चार्टलाई हेर्दैछौँ भने चाहिँ 14 दिनको चाहिँ यो लाइन चाहिँ ड्र गर्ने गर्छ। अब च्याट जिपिटीमा गएर आरएसआई टाइप गरौँ र एन्टर गरिदिउँ। अगाडिको भिडियो हेर्नुभएको छैन भने एकचोटि अगाडिको भिडियो हेर्नुहोला। यो भिडियो चाहिँ तपाईँ एब्सोल्युट बिगिनर हुनुहुन्छ भने तपाईँको लागि हो, अन्यथा तपाईँले भिडियोलाई स्किप गर्न सक्नुहुन्छ। आरएसआईले चाहिँ प्राइसको स्पिड र चेन्जलाई चाहिँ 0 to 100 को स्केलमा चाहिँ मेजर गर्छ। Stock is considered overbought when RSI is above 70 भनेको चाहिँ जब आरएसआईले यो 70 को जोनलाई काटेर माथि जान्छ नि तब चाहिँ यो जोनमा चाहिँ ओभरबट हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ सेलिङ प्रेसर डेफिनेटली पनि आउन सक्छ है त। त्यसै गरी जब आरएसआई चाहिँ 30 को मुनि आउँछ यति बेला चाहिँ जब यो 30 को जोनलाई काटेर आउँछ नि ओभरसोल्ड भनिन्छ। त्यति बेला चाहिँ हामीले बाईको लागि चाहिँ हेर्न सक्छौँ है त। यहाँबाट चाहिँ मार्केट माथि जाने सम्भावना चाहिँ हुन्छ है त। अब यो आरएसआई फर्मुला भनेको छ, यो हामीलाई चाहिँदैन। के बुझ्न के पर्छ भन्दाखेरि आरएसआई भनेको चाहिँ average gain by average loss हो। डिफल्टमा चाहिँ 14 डेको चाहिँ टाइम फ्रेम छ है त। How to use RSI in NEPSE. RSI above 70 overbought, sell or wait for correction. 70 को माथि जान्छ भने ओभरबट हुन्छ, यति बेला चाहिँ हामीले बेच्न पनि सक्छौँ, करेक्सनको लागि वेट पनि गर्न सक्छौँ। यदि करेक्सन आउँछ भने चाहिँ, यदि मार्केट 70 को जोनभन्दा माथि पुगिसकेको छ भने चाहिँ प्राइसमा एउटा करेक्सन चाहिँ आउन सक्छ। यदि आरएसआई चाहिँ वेट एन्ड वाच गर्न चाहिँ सक्छौँ है त। अब आरएसआई ट्रेडिङ स्ट्राटेजी चाहिँ छुट्टै छुट्टै हुन्छन्। एउटा भनेको ओभरबट एन्ड ओभरसोल्ड स्ट्राटेजी मैले भर्खरै भनेको छु। यदि माथि जान्छ भने चाहिँ ओभरबट हुन्छ भने चाहिँ बेचेर निस्किने। त्यसै गरी यदि यो आरएसआई 30 को जोनभन्दा तल आउँछ भने चाहिँ किनेर बस्ने। त्यसै गरी अर्को भनेको आरएसआई डाइभर्जेन्स स्ट्राटेजी हुन्छ है त। यसमा के हुन्छ भन्दाखेरि चाहिँ प्राइसले चाहिँ लोवर लो बनाउँदै जान्छ। उदाहरणको लागि तपाईँले यहाँ मेरो ड्रइङ देख्न सक्नुहुन्छ, प्राइस चाहिँ यसरी तल तल जान्छ तर आरएसआई चाहिँ यसरी माथि गइरहेको हुन्छ क्या। यसले चाहिँ के जनाउँछ भन्दाखेरि बियरिस ट्रेन्ड चाहिँ अलिकति विकन भइरहेको छ भनेर जनाउँछ। यति बेला हामीले एन्ट्रीको लागि हेर्न सक्छौँ। यसलाई चाहिँ हामीले बुलिस डाइभर्जेन्स भनेर चिन्छौँ है त। यसले चाहिँ अपवार्ड रिभर्सल चाहिँ हुनसक्छ। त्यसै गरी अर्को भनेको बियरिस डाइभर्जेन्स छ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ प्राइस यसरी बढेर जाँदै गर्छ तर आरएसआई चाहिँ यसरी तल आइरहेको हुन्छ। यसले चाहिँ बुलिस मोमेन्टको चाहिँ ट्रेन्ड चाहिँ अलिकति विक भएको जनाउँछ। त्यो हुँदाखेरि चाहिँ हामीले यति बेला चाहिँ बेचेर निस्किन सक्छौँ है त। एक्जाम्पल पनि दिएको छ, if Nabil bank is falling but RSI is rising a reversal may happen भनेको छ। यदि नबिल ब्याङ्कको चार्ट लगाउने हो भने नबिल ब्याङ्कको चार्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी प्राइस चाहिँ घटिरहेको छ तर यहाँ आरएसआई चाहिँ हल्का बढिरहेको छ, यस्तो भइरहेको छ। यति बेला चाहिँ हामीले रिभर्सलको लागि चाहिँ हेर्न सक्छौँ, प्राइस चाहिँ बढ्न सक्ने सम्भावना डेफिनेटली हुन्छ है त। RSI in real NEPSE stocks भनेको छ NLIC, if RSI is 80 it may be overbought and due for a correction. यदि एनएलआइसीमा चाहिँ यो रियल एक्जाम्पल चाहिँ दिएको छ, यो करेक्ट नहुन पनि सक्छ है त। आरएसआई 80 पुगेको छ भने चाहिँ ओभरबट कन्डिसन भएको हुनसक्छ, एउटा सामान्य फल चाहिँ आउन सक्छ। त्यसै गरी एनआरआइसीमा चाहिँ आरएसआई 25 भन्दा तल अथवा 25 को जोनमा छ भने चाहिँ ओभरसोल्ड कन्डिसन हुनसक्छ, बाउन्स ब्याक चाहिँ हुन सक्ने सम्भावना चाहिँ हुन्छ है त। त्यसै गरी यहाँ म्याकडी इन्डिकेटर पनि भनेको छ, यही टपिकमा चाहिँ म्याकडीलाई पनि कभर गरौँ है त। यसरी तपाईँले च्याट जिपिटीको युज गरेर चाहिँ एक एक गर्दै हरेक टेक्निकल इन्डिकेटरलाई चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। MACD is a powerful momentum indicator. यसले चाहिँ ट्रेन्ड डिरेक्सन, स्ट्रेन्थ र पोसिबल रिभर्सलहरू चाहिँ पत्ता लगाउन चाहिँ हेल्प गर्छ। What is MACD? MACD consist of two moving averages and a histogram. यदि हामीले म्याक्डीको इन्डिकेटर चाहिँ लगाएर हेर्ने हो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईटा चाहिँ मुभिङ एभरेज छन्। यो हिस्टोग्राम भनेको चाहिँ यो बार ग्राफ जुन छ यसलाई चाहिँ हिस्टोग्राम भन्छ। यो निलो लाइन जुन छ यसलाई चाहिँ म्याक्डी लाइन भनेर चिनिन्छ भने ओरेन्ज लाइनलाई चाहिँ हामीले सिग्नल लाइन भनेर चाहिँ चिन्छौँ है त। यो निलो लाइन जुन छ म्याक्डी लाइन, यसलाई चाहिँ हामीले 12 डे इएमएबाट चाहिँ 26 डे इएमएलाई घटायौँ भने चाहिँ यो म्याक्डी लाइन चाहिँ डिराइभ हुने गर्छ। ओरेन्ज कलरको लाइन भनेको सिग्नल लाइन जुन छ यो चाहिँ म्याक्डी लाइनको 9 डे इएमएबाट चाहिँ डिराइभ हुन्छ। त्यसै गरी हिस्टोग्राम भनेको चाहिँ डिफ्रेन्स बिट्विन म्याक्डी लाइन र सिग्नल लाइन। जब यहाँ चाहिँ के देख्न सक्नुहुन्छ भन्दाखेरि जब म्याक्डी लाइनले सिग्नल लाइनलाई क्रस गरेर जान्छ तब हिस्टोग्राम पोजिटिभ हुन्छ। त्यसै गरी म्याक्डी लाइनले जब सिग्नल लाइनलाई क्रस गरेर तल आउँछ हिस्टोग्राम चाहिँ नेगेटिभ अथवा रातो हुन्छ भनौँ। हिस्टोग्रामको लेन्थको कुरा गर्ने हो भने जब यो म्याक्डी लाइन र सिग्नल लाइनको चाहिँ डिफ्रेन्स बढ्दै जान्छ हिस्टोग्रामको लेन्थ पनि बढ्दै जान्छ। त्यसै गरी जब यो दुईटाको चाहिँ यो डिफ्रेन्स चाहिँ खुम्चिँदै जान्छ त्यति बेला चाहिँ म्याक्डी लाइन चाहिँ छोटो छोटो हुँदै जान्छ। अब how to read MACD भनेको छ। When MACD line crosses above the signal line it's a bullish signal. तपाईँले यहाँ देख्न सक्नुहुन्छ जब म्याक्डी लाइनले चाहिँ यसरी क्रस गरेर जान्छ तब चाहिँ प्राइस बढ्ने गर्छ। त्यसै गरी म्याक्डी लाइनले जब सिग्नल लाइनलाई क्रस गरेर तल आउँछ त्यति बेला चाहिँ प्राइस घट्ने गर्छ, बियर सिग्नल चाहिँ मार्केटमा देखिने गर्छ है त। When the MACD line crosses below the signal line, यो हामीले भनिसक्यौँ। The histogram helps measure the strength of the momentum भनेको छ। यो चाहिँ हिस्टोग्राम डिराइभ हुने भनेको यो दुइटाको ग्यापबाट हो। हिस्टोग्रामले चाहिँ हामीलाई कतिको ट्रेन्डमा चाहिँ स्ट्रङ छ अथवा विक छ ट्रेन्ड भनेर चाहिँ हामीलाई पत्ता लगाउन सहयोग गर्छ। How to use MACD in NEPSE. MACD use गर्ने पनि छुट्टै छुट्टै तरिका हुने गर्छन्। एउटा भनेको बुलिस क्रसओभर। बुलिस क्रसओभर भनेको चाहिँ भर्खरै भन्यौँ हामीले म्याक्डी लाइनले चाहिँ सिग्नल लाइनलाई क्रस गरेर यदि माथि जान्छ भने यसलाई चाहिँ हामीले बुलिस क्रसओभर भन्छौँ। त्यसै गरी यति बेला चाहिँ हामीले बाई गर्न सक्छौँ। त्यसै गरी अर्को भनेको बियरिस क्रसओभर छ, सेल सिग्नल चाहिँ यसले दिने गर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्याक्डी लाइनले सिग्नल लाइनलाई क्रस गरेर तल गएको छ। यति बेला चाहिँ हामीले सेल गरेर चाहिँ निस्किन सक्छौँ है त। त्यसले चाहिँ मार्केट तल जाने सम्भावना चाहिँ देखाउँछ। एक्जाम्पलको लागि if Nabil Bank shows a MACD bullish crossover the stock may rise. यदि नबिल ब्याङ्कको चार्टमा चाहिँ, यो नबिल ब्याङ्ककै चार्ट मैले लगाएको छु, यहाँबाट चाहिँ तपाईँले प्राइस बढेको चाहिँ देख्न सक्नुहुन्छ है त। यसलाई चाहिँ थोरै ठुलो बनाऊ। यहाँ जब म्याक्डी लाइनले सिग्नल लाइनलाई क्रस गरेर माथि गएको छ त्यति बेला चाहिँ हिस्टोग्राम पनि तपाईँले पोजिटिभ देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ पोजिटिभ मोमेन्टम आएको छ, बुलिस मोमेन्टम मार्केटमा आएको छ, त्यति बेला यहाँ प्राइस पनि बढेको देख्न सकिन्छ है त। अर्को तरिका भनेको MACD histogram analysis. If the histogram turns positive momentum is increasing. यदि हिस्टोग्राम चाहिँ रेडबाट ग्रिन भएको छ भने चाहिँ तपाईँले एन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी ग्रिनबाट रेड हुन्छ भने चाहिँ तपाईँले एक्जिटको लागि हेर्न सक्नुहुन्छ है त। अर्को भनेको म्याक्डी डाइभर्जेन्स स्ट्राटेजी छ। बुलिस डाइभर्जेन्स भनेको price makes lower lows but MACD makes higher lows. यसरी यसमा चाहिँ हामीले म्याक्डी लाइनलाई मात्र लिनुपर्ने हुन्छ, यो सिग्नल लाइनलाई नहेरिकन। प्राइसले चाहिँ लोवर लो यसरी बनाइराखेको छ भने म्याक्डी लाइन चाहिँ यसरी हायर हाई बनाउँदै जान्छ भने चाहिँ तपाईँले यति बेला एन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी भाइस भर्सा छ। बियरिस डाइभर्जेन्स भनेको चाहिँ प्राइसले हायर हाई बनाउँदै जाने तर म्याक्डी लाइनले भने लोवर लो बनाउँदै जाने। यसरी प्राइसले चाहिँ हायर हाई बनाउँदै जान्छ तर म्याक्डी लाइन चाहिँ घटेर जान्छ भने चाहिँ तपाईँले एक्जिटको लागि हेर्न सक्नुहुन्छ। आजको तपाईँको एसाइनमेन्ट भनेको एकचोटि चाहिँ म्याक्डीलाई चाहिँ नेप्से अल्फाको चार्टमा लगाएर हेर्नुहोला र एकचोटि चाहिँ आरएसआईलाई चाहिँ चार्टमा लगाएर हेर्नुहोला। तपाईँले कतिको बुझ्नुभयो कृपया कमेन्टमा चाहिँ लेख्नुहोला है त। Identify if the stock is overbought, oversold or in a neutral zone, यो पनि तपाईँले विचार गर्नुहोला। Identify if there is a bullish or bearish crossover, यो पनि तपाईँले हेरेर चाहिँ एकचोटि कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा चाहिँ हामी Bollinger Bands, how to identify breakouts and volatility in NEPSE भनेर चाहिँ सिक्नेछौँ।
नेप्से बेसिक्स विथ च्याट जिपिटीको यस भिडियोमा हामी बोलिन्जर ब्यान्ड सम्बन्धी सम्पूर्ण कुराहरू जान्दैछौँ। So let's start. हामी च्याट जिपिटीमा आइसकेका छौँ। अगाडिको भिडियो हेर्नुभएको छैन भने अगाडिको भिडियो हेर्नुहोला। नेक्स्ट भनेर हानिदिएपछि यसले चाहिँ बोलिन्जर ब्यान्ड्स, अर्कोचोटि बोलिन्जर ब्यान्ड पढ्ने भनेर भनेको थियो। लेसन 7 बोलिन्जर ब्यान्ड्स भनेर यसले सबै कुराहरू दिँदैछ है त। What are Bollinger bands? Bollinger ब्यान्डमा चाहिँ तिनवटा कुराहरू हुन्छ, एउटा अप्पर ब्यान्ड, एउटा मिडल ब्यान्ड, एउटा लोवर ब्यान्ड हुन्छ।
Upper band 20 day moving average plus 2 standard deviation, यस्तो कुराहरू हामीले जानिराख्नु पर्दैन। How to read Bollinger ब्यान्ड्समा जाउँ सिधै। When the bands expand volatility is high, possible breakout. तपाईँले के देख्न सक्नुहुन्छ भन्दा यो जोन जुन छ यो जोनतिर चाहिँ एकदमै स्क्विज भएको थियो, एकदमै सानो भएको थियो है, खुम्चिएर बोलिन्जर ब्यान्ड चाहिँ एकदमै सानो भएको थियो। त्यसपछि चाहिँ भोलाटिलिटी जब बढ्दै गयो नि, यहाँ चाहिँ यस्तो एक्सपान्ड हुँदै गयो क्या, यो एक्सपान्डेड बोलिन्जर ब्यान्ड्सले चाहिँ भोलाटिलिटी इन्क्रिज भएको देखाउँछ। भोलाटिलिटी भनेको प्राइसमा चेन्ज हुने, कुन रेटमा प्राइसमा चेन्ज हुन्छ भन्नु नै भोलाटिलिटी हो। त्यसै गरी when the bands contract volatility is low, possible upcoming move. जब यो स्क्विज हुन्छ नि त्यति बेला चाहिँ एउटा नयाँ मुभ आउँदैछ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदम स्क्विज भएको छ। यति बेला चाहिँ हामीले यहाँ यसपछि चाहिँ एउटा नयाँ मुभ देखेका छौँ है, बुलिस मुभ। यहाँ पछि चाहिँ एउटा बुलिस मुभ देखिएको छ नि। त्यसै गरी यो एक्सपान्ड भयो बेलामा चाहिँ एकदमै बजारले ट्रेन्ड लिएको छ, यही भन्न खोजेको हो। त्यसै गरी price near the upper band means overbought. यहाँ तपाईँले देख्न सक्नुहुन्छ जब जब प्राइस माथि पुगेको छ नि, यो अप्पर ब्यान्डमा पुगेको छ, तब तब प्राइस चाहिँ यसलाई छोएर चाहिँ तल झरेको छ है साइडवेज मार्केटमा। त्यसै गरी लोवर ब्यान्डमा चाहिँ ओभरसोल्ड, लोवर ब्यान्डमा चाहिँ ओभरसोल्ड हुन्छ, त्यसपछि चाहिँ प्राइसको बढ्ने सम्भावना धेरै हुन्छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लोवर ब्यान्डमा जब प्राइसले छोएको छ तब चाहिँ यहाँ धेरै जसो रिटर्न भएर माथि गएको छ, बाउन्स भएर माथि गएको छ। How to use Bollinger bands in NEPSE. एउटा त Bollinger band squeeze breakout strategy भयो। When Bollinger bands contract tightly squeeze, it signals low volatility. A breakout above the upper band is bullish signal, a breakout below the lower band is bearish signal भनेको छ। यदि यो एकदमै स्क्विज भएर जान्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै सानो भएको छ, यहाँ माथि ब्रेकआउट दिन्छ भने मार्केट एकदमै माथि जान सक्छ र त्यसै गरी यहाँ तल ब्रेकआउट दिएर आउँछ भने चाहिँ यो यसरी तलै झर्न सक्ने चान्स चाहिँ धेरै हुन्छ है त। एउटा स्ट्राटेजी त त्यो भयो। त्यसै गरी राइडिङ the bands भनेको छ, ट्रेन्ड फलोइङ स्ट्राटेजी भन्ने हुन्छ। If a stock is trending up it will stay near the upper band. हामीले यहाँ ट्रेन्ड मार्केटको अहिले चाहिँ मार्केट साइडवेजमा छ होइन, यदि मार्केटमा ट्रेन्ड हुँदाखेरिको कुरा गर्ने हो भने चाहिँ हामीले जब यो अप्पर ब्यान्डलाई छोएको छ नि, हाई भोलाटिलिटीका साथ, हाई प्राइस मुभमेन्टका साथ, हाई भोल्युमका साथ जब प्राइसले अप्पर ब्यान्डलाई छुन्छ त्यति बेला चाहिँ हामीले किन्न सक्छौँ। किनभने हाई भोल्युम आउँदाखेरि चाहिँ यदि यसरी ब्रेकआउट दिन्छ भने चाहिँ प्राइस बोलिन्जर ब्यान्डसँगै माथि माथि जान सक्ने सम्भावना धेरै हुन्छ है। त्यसै गरी यदि यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्राइसले चाहिँ लोवर ब्यान्डलाई छोएको छ तर प्राइस चाहिँ अझै तल तल झरेको छ। यो चाहिँ ट्रेन्डी मार्केटमा यस्तो हुन्छ, साइडवेज मार्केटमा चाहिँ यस्तो भने हुँदैन है। साइडवेज मार्केटमा यदि हामीले अप्पर ब्यान्डलाई छुँदाखेरि किन्ने हो भने चाहिँ हामी घाटामा परिन्छ। त्यसै गरी लोवर ब्यान्डमा छुँदाखेरि बेच्ने हो भने फेरि घाटा नै लाउँछ है त। के बुझ्न पर्यो भन्दाखेरि ट्रेन्डी मार्केटमा चाहिँ अप्पर ब्यान्डमा किन्ने, लोवर ब्यान्डमा बेच्ने, त्यसै गरी साइडवेज मार्केटमा चाहिँ लोवर ब्यान्डमा किन्ने, अप्पर ब्यान्डमा चाहिँ बेच्ने गर्न सकिन्छ। अर्को भनेको बोलिन्जर ब्यान्ड रिभर्सल स्ट्राटेजी, यो भनिहालेँ मैले, साइडवेज मार्केटमा चाहिँ यो काम लाग्छ। Bollinger bands in NEPSE real stock भनेको छ, तपाईँले एकचोटि चाहिँ यो चेक गर्न सक्नुहुन्छ। एनएलआइसी, नबिल, नेप्से इन्डेक्स ओभरअल कुरा गर्दाखेरि सबैमा तपाईँले एक एकचोटि हालेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ है त। अर्को भिडियोमा हामी फिबोनाची रिट्रेसमेन्टको बारेमा बुझ्नेछौँ। यहाँभन्दा अगाडिको भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने एकचोटि चेकआउट गर्नुहोला। हामीले चाहिँ यसभन्दा अगाडिको भिडियोमा आरएसआई र म्याक्डीको कुरा गरेका थियौँ। त्यसै गरी हामीले अगाडिका भिडियोहरूमा सपोर्ट रेजिस्टेन्सको बेसिक कुरा पनि गरिसकेका छौँ। सुरुबाटै नेप्सेको अथवा भनौँ टेक्निकल एनालाइसिस इन नेप्सेको बेसिकबाट चाहिँ यो श्रृङ्खला चाहिँ मैले सुरु गरेको छु। त्यो हुँदाखेरि तपाईँले एकचोटि सबै भिडियोहरू हेर्नुहोला, प्लेलिस्टमा चाहिँ तपाईँले सबै भिडियोहरू चाहिँ पाउन सक्नुहुन्छ है त। Welcome back everyone. यस भिडियोमा चाहिँ हामी च्याट जिपिटीको युज गरेर चाहिँ फिबोनाची रिट्रेसमेन्टको बारेमा सिक्दैछौँ। सो अगाडिको भिडियो हेर्नुभएको छैन भने एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। नेक्स्ट भनेर मैले हानिदिएको छु। तपाईँले चाहिँ यो रिजन भन्ने बटनलाई अन गरिदिनु भयो भने चाहिँ अलिकति च्याट जिपिटीले डिप रिसर्च गरेर दिने हुन्छ। यो रिजन भन्ने अप्सनलाई चाहिँ अन गरिदिनु होला। इन्टरनेटको कुनै रिफरेन्सहरू पनि चाहिन्छ भने यो सर्च भन्ने बटन जुन छ यसलाई पनि तपाईँले अन गर्न सक्नुहुन्छ। Fibonacci is a popular tool in technical analysis भनेको छ। त्यसै गरी what is Fibonacci retracement, यसको कन्सेप्ट चाहिँ यस्तो रहेको छ। तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। How it works भनेर पनि यहाँ सबै कुरा दिएको छ। हामी सिधै जाउँ how to plot Fibonacci retracement लेभल्समा है। स्टेप बाई स्टेप प्रोसेस भनेको छ। Identifying the swing high and swing low. जस्तै हामीले स्विङ भनेको चाहिँ एकदम मार्केटको मेजर मुभ हुन्छ नि, त्यसलाई चाहिँ स्विङ भनिन्छ। जस्तै यहाँ एउटा स्विङ आएको छ, यहाँ एउटा स्विङ आएको छ, यहाँबाट यहाँ एउटा स्विङ आएको छ, यस्तो यस्तो मार्केट मुभहरूलाई चाहिँ स्विङ भनेर चिनिन्छ।
एउटा कुरा के भन्छु भने तपाईँ एब्सोल्युट बिगिनर हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि हो, अन्यथा यो भिडियो चाहिँ तपाईँले स्किप गर्न सक्नुहुन्छ। फिबोनाची रिट्रेसमेन्टलाई ड्र गर्नको लागि चाहिँ select Fibonacci tool on your charting platform भनेको छ। फिबोनाची रिट्रेसमेन्ट चाहिँ यो, यसलाई चाहिँ मैले यहाँ सर्टकटमा राखेको छु। यो फिबोनाची रिट्रेसमेन्टलाई चाहिँ हामीले स्विङ लोबाट चाहिँ स्विङ हाईसम्म लगेर यसरी छुवाएर चाहिँ यता साइडमा लगेर कहाँसम्म हो लाने त्यहाँसम्म लगेर चाहिँ हामीले यसरी राख्न सकिन्छ है त। स्विङ हाई र स्विङ लोलाई लिएर चाहिँ फिबोनाची रिट्रेसमेन्टलाई हामीले ड्र गरिसकेका छौँ। Click on swing low for an up trend and drag it to swing high भनेको छ। यस्तो अप ट्रेन्डमा छ भने चाहिँ हामीले यसरी यहाँ स्विङ लोमा क्लिक गरेर चाहिँ स्विङ हाईसम्म पुर्याउने यसरी, र डाउन ट्रेन्डमा छ भने चाहिँ यो स्विङ हाईबाट स्विङ लोसम्म लगेर चाहिँ यसको सिधा लगेर चाहिँ राखिदिने है त। यसरी चाहिँ हामीले फिबोनाची रिट्रेसमेन्टलाई चाहिँ ड्र गर्न सक्छौँ। इन्टरप्रेट the levels भनेको छ, की लेभलहरू चाहिँ यहाँ यसरी दिएको छ। की लेभल भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अलिकति सानो अक्षरमा देखिएका छन्। यो 1 भनेको 100% हो, 0.786 भनेको 78.6%को जोन हो। These lines represent potential areas where price could find support if retracing from an up trend or resistance if retracing from down trend भनेको छ। यसरी प्राइस चाहिँ यहाँबाट माथि जाँदैछ भने चाहिँ हरेक की लेभल जुन छ यसमा रिट्रेस भनेको चाहिँ यसरी माथि गएर चाहिँ तल आएर रिट्रेस हुने भन्छ। हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि 78.6% को जुन जोन छ यसबाट चाहिँ मार्केट फर्किएर चाहिँ तल आएर 61.86को 61.8को जोनमा चाहिँ पुगेको छ। तपाईँले चाहिँ यो फिबोनाची रिट्रेसमेन्टको ट्रान्सप्यारेन्ट लाइन छ, यसलाई हटाउन पनि सक्नुहुन्छ। यो हटायो भने चाहिँ हाम्रो अलिकति सजिलो हुन्छ है। यसमा सेटिङ्समा गएर चाहिँ अलिकति तल स्क्रोल गर्नुहुन्छ भने यो ब्याकग्राउन्डमा चाहिँ अफ गरिदियो भने चाहिँ यसरी आउने हुन्छ। यो भएपछि चाहिँ तपाईँलाई हेर्न सजिलो हुन्छ। रिट्रेसमेन्ट भनेको चाहिँ यदि प्राइस यसरी माथि जान्छ भने चाहिँ यो जोनबाट फर्किएर तल आउँछ भने यसलाई चाहिँ रिट्रेसमेन्ट भन्छ। यदि एउटा की लेभलमा ठोकिएर अर्को की लेभलसम्म आउँछ भने चाहिँ यहाँबाट चाहिँ प्राइस माथि जान सक्ने सम्भावना एकदमै धेरै हुन्छ। यो की लेभलले चाहिँ सपोर्टको काम गर्छ। त्यसै गरी यदि मार्केट झरिरहेको छ भने चाहिँ थोरै जस्तै यसरी झरिराख्दाखेरि चाहिँ यो जोनबाट चाहिँ फेरि रिट्रेस भएर माथि गयो होइन, यहाँ फेरि बढेर माथि गयो। डाउन ट्रेन्डमा चाहिँ बढ्नु भनेको चाहिँ रिट्रेसमेन्ट हुन्छ। यदि यसरी यहाँबाट रिट्रेस भएर माथि जान्छ भने चाहिँ यो की लेभल जुन छ यसले चाहिँ रेजिस्टेन्सको काम गर्छ। यहाँबाट चाहिँ फेरि मार्केट थप तल आउन सक्ने सम्भावना धेरै रहन्छ। प्र्याक्टिकल एप्लिकेसन्स इन नेप्से भनेको छ। यसरी एक्जाम्पलहरू पनि सेट गरेको छ यहाँ, तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर। A bounce from one of these levels specially if confirmed by other indicators. अब यहाँ अदर इन्डिकेटरलाई पनि हेर्नुपर्ने हुन्छ। हामीले आरएसआई, म्याक्डी जस्ता इन्डिकेटरहरूलाई युज गरेर चाहिँ हाम्रो प्रेडिक्सनलाई चाहिँ अलिकति स्ट्रङ बनाउन सकिन्छ है त। हामीले यत्तिकै फिबोनाचीलाई मात्रै हेर्ने हो भने चाहिँ अलिकति फेक इन्डिकेसन चाहिँ हामीले पाउन सक्ने चान्स धेरै हुन्छ। त्यसै गरी strategies for using Fibonacci in NEPSE भनेको छ। Entry and exit points, looking for buying opportunity when the price retraces to a key Fibonacci levels specially 38.2 or 50% भनेको छ है। यो 38.2 को लेभल जुन छ यो येल्लो कलरको जोन देख्न सक्नुहुन्छ। यदि यो जोनतिर आउँछ भने चाहिँ हामीले एकदमै बाईको लागि हेर्न सकिन्छ। यसरी अप ट्रेन्डमा छ नि त मार्केट, यसरी अप ट्रेन्डमा भएको बेलामा चाहिँ यो जोनमा आउँछ भने चाहिँ हामीले हेर्न सक्छौँ। त्यसै गरी यो 50%को जोन जुन छ 0.5को जोन, यसमा आउँछ भने चाहिँ हामीले डेफिनेटली पनि एन्ट्री गर्न सक्छौँ। यहाँबाट चाहिँ मार्केट धेरै नै माथि जान सक्ने सम्भावना धेरै हुन्छ है। त्यसै गरी एक्जिटको लागि चाहिँ consider taking profits near next Fibonacci level or use this levels to set stop loss orders to protect your position भनेको छ। जस्तै प्राइस चाहिँ यो 0.236को जोनबाट चाहिँ यसरी बढेर जान्छ भने चाहिँ यो की लेभल जुन छ यहाँबाट चाहिँ प्राइस घट्न सक्ने सम्भावना हुन्छ। त्यो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले टेक प्रफिट गर्न सक्छौँ है त। Combining with other indicators, confirmation with RSI, RSI below 30 छ भने चाहिँ यसमा चाहिँ ओभरसोल्ड कन्डिसन चाहिँ हामीले पाउन सक्छौँ, त्यति बेला हामीले एन्ट्रीको लागि हेर्न सक्छौँ। त्यसै गरी ओभर 70 छ भने चाहिँ हामीले सेल गरेर निस्किन सक्छौँ। अर्को भनेको भोल्युम एनालाइसिसको कुरो जुन रहेको छ, पहिला पनि कुरा गरेका छौँ। मार्केट बढिरहेको छ भने चाहिँ भोल्युम बढ्नु राम्रो हो, मार्केट घटिरहेको छ भने चाहिँ भोल्युम घट्नु राम्रो हो। योभन्दा ठ्याक्क उल्टो हुन्छ भने चाहिँ हामीले त्यही अनुसारको स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ। यदि यो जोनबाट माथि जान्छ भने चाहिँ भोल्युम पनि बढ्दै गइरहेको छ भने चाहिँ हामीले ढुक्कसँग होल्ड गर्न सक्छौँ। यो जोनमा पनि एकदमै हाई भोल्युमका साथ ब्रेकआउट दिन्छ भने चाहिँ हामीले होल्ड गरेर बस्न सक्छौँ। यहाँबाट चाहिँ धेरै नै माथि जान सक्ने चान्स हुन्छ भने यसरी बढ्दै जाँदाखेरि चाहिँ भोल्युम घट्छ भने चाहिँ आरएसआई पनि घट्ने हुन्छ। त्यति बेला चाहिँ एउटा ट्रेन्ड रिभर्सलको सङ्केत चाहिँ हामीले पाउन सकिन्छ। यति बेला सेल गरेर चाहिँ निस्किन सक्छौँ है त। त्यसै गरी प्र्याक्टिकल टिप्स एन्ड पिटफल्स भन्दा दिएको छ एक्युरेसी अफ स्विङ पोइन्ट्स। हामीले एक्युरेसीको लागि चाहिँ स्विङ हाई र स्विङ लोलाई चाहिँ अलिकति राम्ररी आइडेन्टिफाई चाहिँ गर्न सक्नुपर्छ। त्यसको लागि तपाईँले प्र्याक्टिस गर्नको लागि चाहिँ हिस्टोरिकल चार्टहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। फल्स सिग्नल्स, यसरी हामीले अरू कुनै पनि इन्डिकेटर युज नगरिकन फिबोनाची रिट्रेसमेन्ट मात्रै युज गर्छौँ भने चाहिँ हामीले फल्स सिग्नल चाहिँ धेरै पाउन सक्ने चान्स हुन्छ। मार्केट सेन्टिमेन्टहरू चाहिँ ओभरअल हामीले हेर्नुपर्ने हुन्छ है त। एसाइनमेन्ट भनेको तपाईँको एसाइनमेन्ट आज चाहिँ एनएलआइसी, नबिल र एनआरआइसीको चार्टहरूमा चाहिँ स्विङ हाई र स्विङ लो पत्ता लगाएर चाहिँ फिबोनाची रिट्रेसमेन्टलाई ड्र गर्नु होला। मार्क the की पर्सेन्टेज अनि अब्जर्भ गर्नु होला त्यसलाई, लाइक आरएसआई र म्याकडीको इन्डिकेटरको सेट बनाएर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को च्याप्टरमा हामीले भोल्युम एनालाइसिस गर्दैछौँ है त। फिबोनाची रिट्रेसमेन्टको भिडियो चाहिँ यति नै भयो। कस्तो लाग्यो एकचोटि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।